Welcome to Rez Life. This is Singtam. धेरै दिन बाद चाहिँ नियाबाट निक्लेको, बल्ल अलिक कहाँ आएको जस्तो भइरहेछ, अलिक सास आएको जस्तो भइरहेछ मलाई नियादेखि बाहिर निक्लेर चाहिँ। धेरै दिन बाद म आयो सिङताम। एक्चुली स्कुलको भ्याकेसन स्टार्ट भएको छ, सो भ्याकेसन अब 10 डेजको भ्याकेसन चल्दैछ अहिले स्कुलको। र यो ठाउँ आइपुगेँ, विठ्ठल मोड भन्दो रहेछ यसलाई, फुलबारी जाँदो रहेछ। यहाँबाट चाहिँ निकै टाढो रहेछ यो सिलगढीबाट, धेरै टाउको दुखाएर आइपुगेँ कि यहाँसम्म चाहिँ म। एकदम गरम, एकदम हेभी गरम। हेलो फ्रेन्ड्स, र फाइनली जहाँ लोकेसन थियो त्यहाँ चाहिँ पुगेँ। यो फुलबारी पुग्नुभन्दा अलिकति अगाडि कहाँ रहेछ यो मजाको ठाउँ रहेछ, अलिक शीतल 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 छ यो ठाउँ चाहिँ, रुख भएको रहेछ मजाको, यहाँ यस्तो रहेछ हो, पछाडि यस्तो राम्रै ठाउँ रहेछ। सिलगढीमा चाहिँ किन आएको भन्दा चाहिँ यो कुदाउनु क्या, यो कुदाउनु पऱ्यो भनेर सिलगढीमा चाहिँ टाटा एस भन्दो रहेछ, यो कुदाउनु चाहिँ आएको हो। So let's see, let's try. यहाँ चाहिँ यस्तो रहेछ, कतिवटा 1 2 3 4 हुँदो रहेछ, रियर गियर रहेछ, यो अगाडि यस्तो रहेछ, यहाँ यिनीहरूको डोरीहरू के केहरू हुँदो रहेछ, यहाँ यस्तो रहेछ। सानो मजाले त आरामले चलाइन्छ। यो गाडीको सबै ठिकै रहेछ होइन, सबै ठिकै रहेछ, तर के रहेछ भने चाहिँ स्ट्रिङ is very hard भनेको चाहिँ हार्ड स्ट्रिङ हो यो चाहिँ, हो पावर स्ट्रिङ होइन यो। अनि यो गाडीको एक्सिलेटर चाहिँ अलिकति अर्कै, खुट्टा डल्लै त्यो एक्सिलेटरमा राखेर चाहिँ बिस्तारै गर्नुपर्ने खालको रहेछ। अदरवाइज एभ्रिथिङ is okay, मलाई ठिकै लाग्यो। पावर स्ट्रिङ चाहिँ पावर स्ट्रिङ सजिलो हुन्थ्यो कि, हार्ड स्ट्रिङ चाहिँ कडा हुँदो रहेछ। मैले फर्स्ट टाइम ड्राइभ गरेको हार्ड स्ट्रिङ, तर सिक्दाखेरि त्यो मोटर क्लासेसहरू गर्दाखेरि चाहिँ भ्यानमा चाहिँ यो हार्ड स्ट्रिङै हुन्छ, तर यो चाहिँ I don't know साह्रै चाम्रो छ यो चाहिँ, गर्नुपर्छ। अल्छी लागेर स्कुलहरू अल्छी लाग्यो क्या, मोनोटोनस है, वाक्कै लाग्दो गरे के गरे के। स्कुलमा पनि एउटा ड्रामा सक्छ, फेरि अर्को ड्रामा गरे के गरे के। अस्ति हाम्रो रिजल्ट डे, हिजो हाम्रो रिजल्ट डे थियो, रिजल्ट डेमा पनि एकजना त्यस्तै लास्टमा रिजल्ट गरिसकेर मिटिङ भइसकेर होइन सबै भइसकेर चाहिँ रुम भरेको पनि फेरि ड्रामा भएर चाहिँ क्या। अन्त अहिले फाइनली I'm in Siliguri, एउटा नयाँ केही I'm starting होइन, एडभेन्चर एउटा सानो केही मोनोटोनस लाइफबाट ब्रेक ल्यायो हो सानो। सो 10 डेजको summer vacation, so I will be doing this, I will be driving Tata Ace. अब हेर्दै जाउँ कस्तो एक्सपिरियन्स हो, के हुन्छ, नयाँ एक्सपिरियन्स बिस्तारै गर्नुपर्छ यहाँ, किनभने सिलगढी हो, हेभी ट्राफिक हुन्छ, के हो कसो हो होइन। So be in the video, check the video. यहाँ एउटा मैले गाडी देखेँ, कति दामी गाडी है, मलाई मनपर्छ यो गाडी चाहिँ। गाडी यहाँ हेर्नु नि, फोर्स रहेछ, कति दामी गाडी छ है, मलाई मनपर्छ यो गाडी। यो विङ्गरहरू मलाई मनपर्छ। यो मजाको सिटहरू रहेछ, 2+1 सिट रहेछ यसमा, दामी रहेछ यो। कति मजाको हाइवे छ यो। हाइवेमा चाहिँ भर्खर मैले स्कुटी त्यो गाडी मजाले ऊ पर कुदाएर चाहिँ घुमाएर लिएर आएको, दामी छ हाइवे। र यहाँतिर चाहिँ के देखेँ भन्दा यस्तो कम्पनीहरू पनि देखेँ मैले क्या, यो पक्का पनि एनटिपिसी एनएचपिसीसँग मिल्ने कम्पनी हो, एनटिइसी भन्दैछ। पावर ग्रिड पनि यतै कता देखेँ मैले, अगाडि देखेँ पावर ग्रिड। यस्तो थुप्रो नेसनल कम्पनीहरू यहाँ यो साइटमा रहेछ, सिलगढीको कमिसनरेट भन्दो रहेछ यो साइट। र यहाँ चाहिँ म उहाँ पर थिएँ, यहाँबाट चाहिँ म घुम्दै आएको अहिले फिलहाल। यो चाहिँ अहिले राति मेरो बल्ल बल्ल रुमहरू मिल्यो, अहिले 9 बज्दैछ समथिङ समथिङ त्यति कति बज्दैछ, 9 8:30 समथिङ त्यति होला। रुमहरू मिल्यो र म अहिले चाहिँ अब यहाँ कता होटेल छ अरे हौ यो फुलबारीमा, र होटेल खोज्दै हिँडेको अब यहाँ कता छ अरे हौ अगाडि। र अहिले चाहिँ रातिको 10:30, फाइनली मैले डिनर चाहिँ सकेँ। डिनर सकेर चाहिँ अब फर्किँदैछु। डिनर सकियो बल्ल बल्ल हो, फर्किँदा फर्किँदा अन्त फाइनली 10:30 अब रुम गएको। रुममा त्यो गाडीको मालिक आइरहेछ भन्दै थियो, अब हेरौँ चाबी लान्छ होला गाडी लान्छ होला के गर्छ होला। ल गुड मर्निङ है सबैलाई। आज चाहिँ नेक्स्ट डे पऱ्यो सिलगढी फुलबारीमा। म बसेको ठाउँ चाहिँ यही छ, घरहरू यस्तै छ।
यही हो मेरो रुम, यस्तै छ, उयो भित्र छ हो। यही बुढी आन्टी एक्लै बस्छ त्यहाँबाट। अब आजको डे सुरु, आज छोडेर अझै 8 दिन चाहिँ अब यहाँ काट्नु छ हो। ल फुलबारी अहिले 8 बजी 27 तारिक यस्तो छ यहाँको। आज त खोइ वेदर राम्रै छ, गरम छैन अहिले फिलहाल त। Let's see भरे केसम्म के हुन्छ। र अहिले म चाहिँ चेकपोस्टमा छु। के भयो भन्दा चाहिँ अचानक मेरो लाइसेन्स आएछ कालिम्पोङमा। सो अचानक म कालिम्पोङ जानु पर्यो। कालिम्पोङमा पोस्ट अफिसमा आइरहेछ अरे। So this is checkpost. पुरा फ्लाइओभर सिलगढीमा अहिले अन्डर कन्स्ट्रक्सन छ। तर गाडी आएको छैन यहाँ, मैले गाडी पर्खेको टाइम पनि बेसी भइसक्यो, 11 बजिसक्यो। र कालिम्पोङको गाडी पाएँ झन्डै, कालिम्पोङको गाडी। पानी पर्दा त ट्याक ट्याक बिस्तारै ड्रिजलिङ हुँदैछ।